तेजाब प्रहार गर्नेलाई कडा कानून बनाई कारबाही गर्न पीडितहरूले माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको सोमबारको बैठकमा उपस्थित एसिड आक्रमणमा परेका पीडितहरूले कडा कानून बनाउन माग गरेका हुन्। उनीहरूले एसिड प्रहार गर्ने व्यक्तिलाई जन्म कैद गर्नुपर्ने अथवा एसिडको बदलामा एसिडबाट नै कारबाही गर्नुपर्ने माग राखेका छन्। कमजोर दण्ड सजायका कारण एसिड प्रहार गर्ने घटनाहरू बढिरहेको र अरूको जीवन बर्बाद पार्ने गरी आक्रमण गर्नेहरूलाई सामान्य दण्ड सजायले नपुग्ने भन्दै कडा कानून बनाउन उनीहरूको माग छ। एसिड आक्रमणबाट पीडित भएकी जेनी खड्काले कानूनमा दण्ड सजायको व्यवस्था कम हुँदा एसिड आक्रमणको घटना नरोकिएको बताइन्। कमजोर कानून देख्दा आफूलाई अदालतमा जान समेत मन नलागेको उल्लेख गर्दै सामान्य कानूनबाट न्याय नपाएकाले आक्रमण गर्नेलाई पनि एसिडको बदलामा एसिडबाटै कारबाही गर्ने व्यवस्था गर्न माग गरिन्।
प्रतिकूल पारिवारिक सम्बन्ध, प्रतिशोध लिने प्रवृत्ति दिशामा समेत सरकार लगायत सम्बद्ध निकायको ध्यान जान।
रोक्नको लागि हामीले गर्न सक्ने भनेको कानुनलाई दह्रो बनाउनुपर्छ कि, किनभने कसैले पनि केही अपराध गर्छ त्योभन्दा अगाडि उसलाई थाहा हुन्छ कि मलाई यति पनिसमेन्ट मिल्छ भनेर। हामी सानोतिनो काम गर्दा पनि मैले यस्तो गरेँ भने मम्मीले मलाई यस्तो गर्नु सबैलाई थाहा हुन्छ नि त। त्यस्तो हुनाले चाहिँ हामीले कानुन बलियो बनायो भने सायद यो घटना अरू कसैमा पनि हुँदैन। मेरै घटनामा म अहिले अदालत फिटिक्कै गएको छुइनँ, मेरो मुद्दा 1 वर्ष भइसक्यो, अहिलेसम्म चलि नै रहेको छ, अहिलेसम्म सुनाइ भएको छैन। मलाई त्यहाँ जानै मन छैन, सजाय उसलाई होस् नहोस् मतलबै छैन। किनभने कानुन बुकमा अस्ति हल्का ल पढ्दाखेरि दुईवटा ल के थियो भने एक त 5 वर्षदेखि 8 वर्षसम्मको सजाय, त्यो पनि अनुहारै कुरूप भएको छ भने अरू शरीरको कुनै अर्थ नै छैन। मेरो त यहाँ हातभरि छ, घाँटीभरि छ, अनुहार अलिकति बचेको छ, त्यो मेरो लक्कीली बचेको हो नि त। अनि मैले उसलाई सजाय दिनलाई मेरो अनुहार कुरूप गरेर मैले अदालतको समय जानु त्यो त भएन नि त। जहाँ परे पनि आखिर पीडा त उस्तै नै हो। अदालतमा चाहिँ के छ, अरू बडी पार्टको चाहिँ 3 वर्षदेखि 5 वर्षसम्मको, अनुहारै कुरूप भएको छ भने 5 वर्षदेखि 8 वर्षसम्मको, त्यही पनि तपाईँको क्षतिपूर्ति पनि 1 लाखदेखि 5 लाखसम्मको भनेको छ। क्षतिपूर्ति चाहिँदैन, किनभने त्यो क्षतिपूर्तिले हुनेवाला केही छैन। एसिड अट्याक हुन्छ, सरकारले पुरै जिम्मा लिदियोस्, उसको स्वास्थ्यको उपचार गर्ने पुरै जिम्मा लिदियोस्। अनि कानुनमा चाहिँ हजुरहरूलाई सायद सुन्दाखेरि यो बदलाको भावना हुन्छ होइन, तर एसिडको बदला एसिड नै भयो भने कसम पनि एकजना पनि अर्को महिला कसैमाथि एसिड अट्याक हुँदैन।
एसिड आक्रमणबाट पीडित भएकी मुस्कान खातुनले एसिड प्रहार गर्ने अपराधीलाई जन्म कैद हुनुपर्ने माग गरिन्। 8 वर्षसम्म कैद सजाय हुने भए पनि दिनरात गणना गर्दा 4 वर्षमै उन्मुक्ति पाउने भएकाले सजाय कम भएको उनको भनाइ छ।
अपराधीले चाहिँ जन्म कैद हुनु पर्यो, किनकि हाम्रो चाहिँ कानुनमा छ 8 वर्षदेखि लगेर 5 वर्ष सजा, त्यो अनि रात दिन गिन्ती गरेर 8 वर्ष सजा भयो भने 4 वर्ष पनि निस्किन्छ। तिनीहरूले पीडा के हो भनेको बुझ्दै बुझ्दैन, किनकि हाम्रो यो दाग छ नि, यो दाग हाम्रो कहिले पनि जाँदैन, यो दाग हाम्रो जीवनभरिको लागि नै बस्छ। त्यही भएर म भन्न चाहन्छु कि अपराधीले चाहिँ जन्म कैदै हुनुपर्छ। हामी जति एसिड भिक्टिम छ नि, हाम्रो उपचार सम्पूर्णको गरिदिनु पर्यो र जो जब गर्न चाहिरहेको हुनुहुन्छ उहाँको चाहिँ सम्पूर्ण जब गराइदिनु पर्यो र जो पढ्न चाहन्छ उहाँले चाहिँ पढ्न चाहिँ जहाँसम्म पढ्न चाहन्छ उहाँ चाहिँ सम्पूर्ण पढाइ गरिदिनु।
एसिड आक्रमणबाट पीडित भएकी सङ्गीता मगरले सजाय कम हुँदा प्रतिशोध लिने काम बढेको बताइन्। उनले अरूको जीवन बर्बाद गर्दा पनि 8-10 वर्ष मात्रै कैद सजाय भोगेर बाहिर आउन पाइन्छ भन्ने मानसिकता भएकाले एसिड प्रहार बढेको बताइन्।
मैले त्यसको जिन्दगी बर्बाद गर्नु थियो, मैले गरिसकेँ, मलाई कति नै सजाय हुन्छ र, धेरै भयो 8 वर्ष 10 वर्ष के नै हुन्छ र मेरो जिन्दगी त। म 8-10 वर्षमा बुढो त हुँदिनँ नि त, म केही गर्न त सक्दिनँ, सायद त्यो पछि पनि मेरो जिन्दगी छ, म केही गर्छु, त्यसको जिन्दगी त मैले डामाडोल गरेर मेरो इच्छा आकाङ्क्षा पुरा भयो, तर हुन्छ नि मेरो जिन्दगी त अझै बाँकी छ भन्ने सोचको कारणले गर्दाखेरि पनि त्यो अपराधीहरूको झन् मनोबल बढ्छ कि कानुन हाम्रो देशमा छैन।
नेपालमा परिवारका सदस्य, आफन्त र नजिकका नातेदारबाट एसिड आक्रमण हुने गरेको एक तथ्याङ्कले देखाएको छ। मुलुकी अपराध संहिताको दफा 193 अनुसार तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी अनुहार कुरूप हुने गरी आक्रमण गर्नेहरूलाई 5 देखि 8 वर्षसम्मको कैद र 1 देखि 5 लाख रुपियाँसम्म जरिमाना र शरीरको अन्य अङ्ग कुरूप पारेमा वा पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। बदला लिन, प्रेम सम्बन्ध सफल नहुनु जस्ता कारणले आफन्तबाटै एसिड आक्रमण बढी हुने गरेको तथ्याङ्कले देखाएको हो। प्रहरी महानिरीक्षक शैलेन्द्र थापा छेत्रीले नेपालमा परिवारका सदस्य, आफन्त र नातेदारबाट आक्रमण हुने गरेको तथ्याङ्कले देखाएको बताए। संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा महानिरीक्षक थापाले पछिल्लो समय लिखित जाहेरी दर्ता भएका 17वटा घटनामध्ये 8वटा बदलाको भावनाले घटेको बताए।
प्रेम सम्बन्धमा खटपट आएका कारण 5 र अनुहार कुरूप बनाउने हिसाबले 2वटा एसिड आक्रमणका घटना घटेको उनले जानकारी दिए।
हाम्रो तथ्याङ्कले भएका सबै एसिड एट्याकहरूमा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि परिवार अथवा नजिकको नातेदारहरूसँग रिलेट गरेको तथ्याङ्कले देखाउँछ। यो तथ्यप्रति हामी स्पेसिफिक हुनु जरुरी छ र यसलाई अतिरञ्जित रूपमा व्यक्त गरिनुहुन्न भन्ने पनि अभिप्राय व्यक्त गर्न चाहन्छु। मसँग 17वटा केसेसहरूको सानो लिस्ट छ। त्यसमा चाहिँ हामीले रिभेन्जको हिसाबले 8वटा केस भएको छ, लभ अफेयर्समा भएको विमतिले 5वटा केस भएको छ, अनुहार कुरूप बनाउने हिसाबले 2टा केस भएको छ, जग्गा विवादको कारणले एउटा केस भएको छ र त्यो सानो बच्चा ठुलो भएर मेरो सम्पत्ति खान सक्छ भन्ने हिसाबले डर अथवा त्रासले एउटा केसहरू भएको देखिन्छ। हजुर, प्रदेशको हिसाबले 2 नम्बर प्रदेशमा सबैभन्दा बेसी 6वटा केसेसहरू भएको छ। त्यसपछि काठमाडौँमा चाहिँ 5वटा केसेस भएको छ।
त्यस्तै महान्यायाधिवक्ता अग्नि खरेलले एसिड जस्ता रासायनिक पदार्थको सहज उपलब्धता नहुने गरी कानुनी व्यवस्था गर्नुपर्ने बताए। सजिलै बजारमा एसिड प्राप्त हुने भएकाले पनि घटनाहरू बढी घट्ने गरेको उनको भनाइ छ। सरकारले बिक्री वितरणका लागि निश्चित कार्यविधि बनाउनु पर्ने उनले बताए।
बाहिरबाट आयात भइरहेका छन् एसिडमध्ये पनि 3-4 वटा एसिडका कुराहरू भइरहेका छन् र एसिडजन्य अन्य पदार्थका कुराहरू आइरहेका छन्। बाहिरबाट यदि हामी आयात गर्छौँ भने आयात गर्न मात्रा तोकिरहेका छौँ कि छैनौँ, तोकिएको मात्राभन्दा बढ्ता ल्याइरहेको छ कि छैन, ल्याइरहेको मात्रा बजारमा सबै गइरहेको छ कि छैन, जे प्रयोजनको निम्ति लाने भनिएको छ त्यो प्रयोजन खोल्नुपर्छ कि पर्दैन। एसिड सजिलै प्राप्त गर्नुपर्ने चिज हो कि होइन? बजारमा हामी अन्य खाद्य पदार्थहरू जसरी प्राप्त गर्छौँ, अन्य निर्माणका सामग्रीहरू जसरी प्राप्त गर्छौँ त्यसरी नै प्राप्त गर्नुपर्ने चिज या वस्तु यो हो कि होइन? यदि यो मेरो विचारमा त्यसरी प्राप्त गर्नुपर्ने चिज होइन, यसलाई नियमन गर्नु जरुरी छ। त्यो नियमनको पाटोमा सरकारलाई निर्देशित गर्ने काम या सरकारले यो काम यसरी चाहिँ गरोस् भन्ने कुराहरू चाहिँ यो समितिबाट भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
एसिड जस्ता रासायनिक पदार्थ आयात गर्नका लागि सम्बन्धित ऐन कानुन भए पनि बिक्री वितरणका लागि कुनै कानुन छैन। नेपालमा सबैभन्दा बढी ब्याट्री तथा इन्भर्टरहरूमा प्रयोग हुने सल्फ्युरिक एसिड आयात हुने गरेको छ। इलेक्ट्रोनिक तथा सोलर इन्भर्टर उपलब्ध हुने ठाउँहरूमा यो सर्वसुलभ रूपमा पाइन्छ। सरकारले एसिडको बिक्री वितरण र एसिड आक्रमण गर्नेलाई कडा कानुनी व्यवस्था गरे एसिड आक्रमणका घटनाहरूमा केही कमी आउन सक्छ। एसिड आक्रमण गर्ने व्यक्तिलाई बढीमा 8 वर्षको सजाय तोकिएकोमा त्यसलाई बढाउनु पर्ने विज्ञहरूको सुझाव छ।